परमेश्वरले आशिष दिनुभएको होस्। र हामी यो नयाँ भवनमा दोस्रो पटक चाहिँ सङ्गति गर्ने मौका पायो अनि परमेश्वरलाई महिमा प्रशंसा सबै हामी येशूको महिमा हुन्छ। आमेन। मलाई लाग्छ तपाईँहरूले हामी केही न केही सिक्नुपर्छ भनेर हामी मण्डली आएको छ। 2 घन्टासम्म समय मिलाउनलाई पनि गाह्रो गाह्रो अवस्थाबाट चाहिँ हामी मण्डलीमा आएका छौँ। आमेन। र त्यसै कारणले गर्दा हामी वचन हामी सुन्नुपर्छ, सुनाइबाट नै विश्वास आउँछ। आमेन। हामीलाई पढ्न नआउनेहरू हामी धेरै छन्, तर केही टेन्सन छैन, तर सुनाइबाट नै विश्वास हुन्छ। र हामी सुन्ने एकदम महत्त्वपूर्ण हुन्छ। पढ्यो भने बिर्सिन्छ, तर सुन्यो भने दिमागमा रहन्छ, एउटा कुरा हो। आमेन। त्यसै कारणले गर्दा हामी उस्तो उस्तै हो। म पनि भर्खर पढ्दैछ, मेरो बच्चाहरूले एससी दिइरहेछ, तर म दिइसकेको छैन, तर पढ्दैछ। आमेन। र त्यसै कारणले गर्दा हामी के हुन्छ भने सुनाइ एकदम इम्पोर्टेन्ट, एकदम महत्त्वपूर्ण हुन्छ। हामी आजको वचनको शीर्षक पनि हाम्रो विश्वासीको जीवन कस्तो हुनुपर्छ। हामी धेरै पटक धेरै वर्ष हामी विश्वासी भइसक्यौँ, तर विश्वासीको भूमिका निभाइरहेको छ कि छैन र कस्तो हुनुपर्छ, हामीलाई जहिले पनि हामी प्रश्न सोध्नुपर्ने हुन्छन्। हाम्रो जीवन चाहिँ कस्तो छ त प्रभुमा, के म कस्तो छ त मेरो क्रिस्चियन लाइफमा, कस्तो छ त मेरो क्रिस्चियन विश्वासीमा, कि हामी पहिला नै जस्तोकै अवस्थामा छ कि हामी चेन्ज भएको छ त? त्यसै कारणले भन्छन् what is your life Christian. हामी विश्वासीको जीवन चाहिँ के हो त? हामी धेरै पटक हामी बाइबलहरूमा अध्ययन गरेका हुन्छौँ, पढिरहेका हुन्छौँ। र त्यसै कारणले गर्दा आजको वचनको शीर्षक पनि छ, विषय पनि छ, विश्वासीको जीवन कस्तो हुनुपर्छ। आमेन, आमेन। र हामी आजको वचन चाहिँ मुख्य पद चाहिँ मैले हिब्रू 11:1बाट लिएको छ। आजको मुख्य वचन, मुख्य पद। प्रिय मण्डली दाजुभाइ दिदीबहिनीहरू, आज हामी परमेश्वरको वचन हाम्रो जीवन कस्तो हुनुपर्छ भन्ने एउटा महत्त्वपूर्ण विषय हामी मनन गर्दैछौँ। आमेन। र हामी अलिकति परिचय दिउँ। जब अघि नै हाम्रो बहिनीले भन्दै हुनुहुन्थ्यो, परिचय एकदम महत्त्वपूर्ण हुन्छ। हामीले बाइबलमा पनि एकदम हामी तीन किसिमले हामी हेर्नुपर्ने हुन्छ। हिब्रू 11:1 परिचय के हो र कसले भनेको हो, कसले लेखेको हो, कुन समयमा लेखेको हो, तर यो वचनले के भनेको हो भन्ने कुरा हामी तीनवटा खण्डहरूमा हामी हेऱ्यो भने हामीलाई स्पष्ट हुन्छ। आमेन। र त्यसै कारणले गर्दा हामी आजको यो वचन चाहिँ हामी मनन गर्नेछौँ। अलिकति म परिचय दिन चाहन्छु यो हिब्रू 11 अध्याय 1बाट। र बाइबलले हिब्रू लेखकको नाम स्पष्ट रूपमा बताएको छैन, तर त्यसले हामी निश्चित रूपमा लेखक को हो भनेर भन्न सक्दैन। तर इतिहासमा त केहीले प्रेरित पावल र केहीले अपोलोस वा बर्नाबास हुन सक्ने विचार राखेका छन्। तर सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो कि यो पत्र पवित्र आत्माको प्रेरणाद्वारा लेखेको वचन हो। आमेन। त्यसै कारण यो हिब्रू वचन चाहिँ लेखक स्पष्ट अझै पनि भन्न सकेको छैन। यो वचन पावलले लेखेको हो, बर्नाबासले लेखेको हो, तर प्रेरितले लेखेको हो भन्ने कुराहरू अझै स्पष्ट हामी देखिरहेको छैनौँ त्यहाँ। तर यो बुझ्नुपर्छ कि यो वचन चाहिँ पवित्र आत्माको प्रेरणाबाट लेखेको। आमेन। दोस्रो तिमोथी 3:16 यही भन्छ। र कसले लेखेको होइन, यो वचनको अलिकति हामी परिचयमा जाउँ पहिला, अनि बुझ्नलाई तपाईँलाई सजिलो हुन्छ। र यो कसले लेखेको हो? यो पत्र मुख्य रूपमा येशू ख्रीष्टमा विश्वास गरेका, हेर्नुहोस् है, यो वचन मुख्य रूपमा येशू ख्रीष्टमा विश्वास गरेका यहुदी ग्रीक विश्वासीहरूलाई लेखेको थियो र उनीहरू आफ्नो विश्वासका कारण सतावटबाट अपमान, धेरै कठिनहरू भोगिरहेका थिए र केही विश्वासीहरू थाकेका पनि थिए, केही विश्वासीहरू निराश भएका पनि थिए र केही यीशुलाई पछ्याउँदै छोडिँदै पुराना जीवनमा फर्काउँदै थिए, सोच बनाइरहेको थिए। र त्यतिखेर त्यहाँको विश्वासीहरूलाई चाहिँ यो वचनले चाहिँ त्यहाँको विश्वासीलाई विश्वासीमा बलियो हुनुपर्छ। जस्तै एक्जाम्पल दिउँ हामी, हाम्रो यहाँका मण्डलीका विश्वासीहरू समस्यामा छ, दुःखमा छ, कष्टमा छ। त्यतिखेर पनि त्यहाँ हिब्रू यहुदी जातिको विश्वासीहरूको लागि चाहिँ यो वचन त्यहाँ लेख्दै थियो, कष्ट भोगिरहेको थियो। अनि यो वचन चाहिँ त्यहाँ हिब्रू लेखकले चाहिँ त्यतिखेर यो वचन त्यहाँ प्रस्तुत गर्दै थियो। आमेन। र त्यसै कारणले गर्दा हामी यो म यसको परिचय दिँदैछु र हामी पछि व्याख्या गर्नेछौँ। र कहिले लेखेको होइन, हामीले यो पुस्तक कसले लेखेको भन्ने कुरा थाहा भयो, कसले लेखेको कुरा भन्ने थाहा भयो, र कहिले लेखेको अब होइन, अलिकति हामी जान्नुपर्ने हुन्छ। धेरै बाइबल विद्वानहरूको विचार यो पत्र चाहिँ सन् 2060 सन् 60देखि 70को बिचमा यरूशलेमको मन्दिरमा नष्ट हुनुभन्दा अगाडि लेखेको हुन सक्छ भनेर चाहिँ बाइबलमा लेखेको छ। आमेन। र किन लेख्यो त हामी प्रश्न गर्दैछौँ, किन लेख्यो त? अलिकति सुन्नुहोस् है, मैले अघि नै भने जब वचन सुन्छ नि तब हृदयमा लाग्छ। यता पनि हेर्ने गरौँ, यो मैले आज तपाईँलाई अलिकति बुझौँ भनेर बुँदाका साथ लेखेको छ। र हामीले हेऱ्यो अब किन लेखेको त होइन, किन लेखेको? किनभने यो वचन चाहिँ कसैलाई दोष दिनेको होइन, कसैलाई आरोप लगाउनेको होइन, तर हिक्मत दिनका लागि लेखकले खोज्नु भएको सन्देश यही थियो कि हार नमान्नुहोस्। हेर्नुहोस् है, हार नमान्नुहोस्, येशू ख्रीष्टलाई नछोड्नुहोस्, परीक्षा आए पनि विश्वासमा अगाडि रहनुहोस् र परमेश्वरको प्रतिज्ञामा सधैँ विश्वासी हुनुहुन्छ, हुनुहोस् भन्ने आज यो परमेश्वरले लेखेको यो वचन लेखेको छ। आमेन। र त्यसै कारणले गर्दा म तपाईँलाई यो अनुरोध गर्न चाहन्छु, यो वचन हामी अलिकति अब व्याख्या गरौँ। अलिकति यो वचनले भनेको सन्देशहरू के हो हामी हेरौँ। हामीले माथि नै हेरिसक्यौँ कि त्यहाँका कष्ट भोगिरहेका मानिसहरूलाई, विश्वासीहरूको लागि यो वचन लेख्नु भएको छ भने आज हाम्रो मण्डली पनि यो वचन यत्तिकै महत्त्वपूर्ण छ। आमेन। हामीलाई थाहा छ, मलाई थाहा छ हाम्रो मण्डलीका विश्वासीहरूको अवस्था कस्तो भइरहेको छ, के भइरहेको छ, कस्तो चिन्ता भइरहेको छ, कस्तो फिक्री भइरहेको छ भन्ने कुरा हामीलाई स्पष्ट थाहा छ। तर त्यो समस्या हुँदा हुँदै पनि परिपक्व हुनुपर्छ, विश्वासमा अगाडि बस्नुपर्छ, विश्वासमा हार मान्नुहुन्न, विश्वासमा स्थिर रहनुपर्छ, स्थिर रहनुपर्छ भनेर यो वचन चाहिँ आज त्यहाँका विश्वासीहरूले भनेको हो भने आज हामीलाई पनि भनेको हो। आमेन। आज हामी त्यही वचनलाई हामीले विश्वास गरेका छौँ, त्यही परमेश्वरलाई हामी विश्वास गरेका छौँ। त्यसै कारणले गर्दा त्यहाँको विश्वासीहरूलाई अब हामी अलिकति व्याख्या गर्छौँ। आजको दिनमा अवस्था धेरै फरक छन्, आजको दिनमा धेरै फरक छन्, तर हामी मध्ये कसैको परिवारमा समस्या छ, तर कसैको रोगसँग, कसैले रोगसँग सङ्घर्ष गरिरहेको छ, रोगसँग सङ्घर्ष गरिरहनु भएको छ, कसैले आर्थिक अवस्था भोगिरहेको छ, कसैले धेरै वर्षदेखि एउटै प्रार्थनाको उत्तर पर्खिरहनु भएको छ, र कहिलेकाहीँ मनमा प्रश्न उठ्छ, हे प्रभु तपाईँ कहाँ हुनुहुन्छ? आमेन। हामीलाई लाग्छ नि कहिलेकाहीँ मलाई विश्वासी हुँदो भइसकेपछि, प्रभु येशूलाई विश्वास गरिसकेपछि मलाई कहिलेकाहीँ लाग्थ्यो कि म बिरामी हुँदाखेरि प्रार्थना गर्दा चिन्नेको नहुँदाखेरि प्रभु तपाईँ कहाँ हुनुहुन्छ? त्यहाँको विश्वासीले त्यस्तो भोगिरहेको थियो, त्यहाँको विश्वासीले भन्दै हुनुहुन्थ्यो प्रभु कहाँ हुनुहुन्छ? अच्छा, मैले पनि यो प्रश्न धेरै वर्ष अगाडि सोध्नु भएको थियो। म जहिले पनि गरिबै गरिब हुन्थ्यो, जहिले पनि टेन्सनै टेन्सन हुन्थ्यो, तर प्रार्थना गर्दा गर्दा प्रार्थना उत्तर नआउँदाखेरि कहिलेकाहीँ प्रभु तपाईँ कहाँ हुनुहुन्छ भनेर मैले कहिलेकाहीँ त्यसरी सोध्ने थिएँ। आज तपाईँ पनि यो समय हुनुहुन्छ भने, तपाईँ पनि आज यो अवस्थामा हुनुहुन्छ भने वचन सुन्नु एकदम महत्त्वपूर्ण छ। आमेन। त्यसै कारणले गर्दा हामी, तपाईँले पनि सोधिरहेको होला, यो अवस्था भोगिरहेको बेलामा कहिलेकाहीँ तपाईँको प्रार्थनाको उत्तर नआउँदाखेरि परमेश्वर प्रभु कहाँ हुनुहुन्छ भनेर सोधेको होला नि। मेरो विचारमा मैले धेरै पटक सोचेको थिएँ, प्रभुलाई सोधेको थिएँ। जब म विश्वासी भइसकेपछि यो बिलिरुबिन भन्ने एउटा यो जन्डिस भन्ने भन्छ, यो धेरै बढिसकेपछि म चर्च विश्वासी भएपछि गाउँ जाँदाखेरि फेरि बिरामी हुँदाखेरि मैले त्यतिखेर सोधेको थिएँ कि प्रभुलाई के म गाउँमा जाँदाखेरि कि प्रभु कहाँ हुनुहुन्छ, किन मलाई फेरि नै त्यसरी च्यापिरहेको छ प्रभु, कि मेरो प्रार्थना प्रभुले सुन्नुहुन्न र, मेरो समस्या प्रभुले जान्नुहुन्न र, मेरो समस्या प्रभुले हेर्नुहुन्न र, प्रभु तपाईँ कहाँ हुनुहुन्छ भनेर मैले सोधेको थिएँ। आमेन। आज तपाईँले यो प्रश्न सोध्दै हुनुहुन्छ भने, यो विचार गर्दै हुनुहुन्छ भने प्रभुको वचन एकदम सुन्नुहोस्। आज तपाईँले यो प्रश्न सोध्दै हुनुहुन्छ भने यस्तो अवस्थामा त्यहाँका मानिसहरूले, यस्तो अवस्थामा यो मण्डलीको विश्वासीहरूले परमेश्वर हामीलाई भन्नुहुन्छ, मेरो प्रतिज्ञामा भरोसा गर, मेरो प्रतिज्ञामा भरोसा गर र तिमीहरूले अहिले नदेखेका पनि म तिम्रो निम्ति काम गरिरहेको छु भन्छ। आमेन। प्रभुले हेर्नुहोस्, मेरो वचनमा प्रतिज्ञा गर र तिमीले अहिले नदेखे पनि म तिम्रो निम्ति काम गरिरहेको छु। र त्यसैले विश्वास भनेको देखेपछि मात्रै विश्वास गर्नु होइन, नदेखे पनि परमेश्वरलाई विश्वास गर्नु। यही विश्वासीले अब्राहमलाई हेर्नुहोस् है, यही विश्वासीले अब्राहमलाई अघि बढायो, नोहलाई जहाज बनाउन लगायो र मोशालाई समुद्र पार गर्नलाई समुद्र पार गरायो। र यही विश्वासीले आज हामीलाई पनि अनन्तसम्म स्थिर लानुहुन्छ। आमेन। त्यसै कारणले गर्दा आज तपाईँ र मैले यो भोगिरहेको छ भने आज हामी प्रभुमा भरोसा गर्नुपर्छ भन्ने एउटा चर्चा भइरहेको छ। यहाँ प्रभुमा भरोसा गर्नुपर्छ भन्ने एउटा चर्चा गरिरहेको छ यहाँ।
र त्यसै कारणले गर्दा त्यहाँको मण्डलीका विश्वासीहरूले पनि यो अवस्थामा पनि, त्यहाँको अब्राहमले पनि, त्यहाँको नोहाले पनि परमेश्वरलाई देखेका थिएन, मुसाले पनि परमेश्वरलाई देखेको थिएन, तर नदेखे पनि ऊ प्रभुमा भरोसा थियो, किनभने प्रभुले मलाई आशिष दिनुहुन्छ। मुसाले पनि परमेश्वरलाई देखेको थिएन, तर मुसाले प्रभुमा भरोसा राखेको थियो कि परमेश्वरले मलाई यो समुद्रबाट पार गर्नुहुन्छ भन्ने कुरा उहाँलाई भरोसा थियो। नोहाले जहाज बनाउँदै गर्दाखेरि येशू ख्रीष्टलाई देखेको थिएन, तर उनले प्रभुमा भरोसा राखेको थियो कि उहाँको भरोसाको कारणले गर्दा जहाज बनायो अनि त्यहाँ जालमा चाहिँ अब समुद्रमा चाहिँ पुरै डुब्दै गर्दाखेरि त्यो नोहाको उसले विश्वास गरेको कारणले उसले जहाज बनाएको कारणले गर्दा आज त्यहाँको मानिसहरू प्रभुमा बाँचे। आमेन। कहिलेकाहीँ शब्दहरू तलमाथि हुनसक्छ, अलिकति मेरो ल्याङ्ग्वेज तामाङ भएको कारणले गर्दा होइन, अलि पढ्दै पनि छ तर सिक्दै पनि छ। मैले जहाज भनेको थिएँ, जाल भनिरहेको छ, तर कसरी बुझिरहेको छ तपाईँहरूले थाहा भएन। त्यसै कारण तपाईँले बुझिदिनु होला। हेर्नुहोस् है, तर यो अवस्थामा पनि हामीलाई के सम्झाउँछ भने परमेश्वरको वचनले हामीलाई के सम्झाउँछ भने विश्वास भनेको आशा गरेका कुराहरूको निश्चय र नदेखिएका कुराहरूको प्रमाण हो भन्छ हिब्रू 11:1 पदले। आमेन। र हामीले पनि त्यही विश्वास गरेका छौँ प्रभुलाई। हामीले पनि विश्वास गरेको थियो कि यो मण्डली जसरी बन्छ र समयमा बन्छ, सही समयमा बन्छ, तर हामीलाई यो मान्छेले पैसा दिन्छ, फलानाले पैसा दिन्छ भन्ने देखेको थिएन। तर हामी ढुक्क प्रभुमा भरोसा थियो कि प्रभुले यो मण्डलीलाई कम्प्लिट गर्नुहुन्छ। आमेन। त्यो विश्वासी, त्यो भरोसा चाहिँ आज हाम्रो मण्डलीका विश्वासीहरूले पनि गर्न एकदम आवश्यकता छ। हेर्नुहोस् है, अब यसको हामी अलिकति अर्थ हेरौँ, के भन्छ हामी आज अलिकति अर्थ हेरौँ। र परिस्थिति राम्रो हुँदा मात्र होइन, हेर्नुहोस् है, परिस्थिति राम्रो हुनु मात्र होइन, तर सबै कुरा अन्धकारदेखि पनि परमेश्वरको हातले हाम्रा गरिरहनु भएको छ भन्ने भरोसा गर्नु नै विश्वास हो रे। हेर्नुहोस् है, कहिलेकाहीँ हामीलाई राम्रो काम पनि हुन्छ, नराम्रो काम पनि हुन्छ, र त्यतिखेर चाहिँ त्यो आयुबको हामीले वचन सुनिरहेको हुन्छ नि, आयुबको वचन, आयुबको जीवनमा हामीले धेरैचोटि हामीले सुनेका छन्, चर्चा गर्दै पनि छन्। सुखमा हुँदाखेरि प्रभुलाई धन्यवाद भन्ने अनि दुःखमा हुँदाखेरि प्रभुलाई सराप्ने। त्यो आयुबको श्रीमतीले त्यतिखेर आयुबलाई त्यसो भन्दै थियो, तर आयुब परिपक्व विश्वासी थियो कि म सुखमा मात्रै होइन, दुःखमा नि प्रभुलाई धन्यवाद, प्रभुलाई भरोसा राख्ने आयुबले जानेको थियो। आज हामीले पनि यो होइन ताकि हामी कहिलेकाहीँ हामीलाई समस्यामा हुँदाखेरि प्रभुले काम गरिरहेको हुन्छ, हामीले दुःखमा पर्दाखेरि नि प्रभुले हामीलाई काम गरिरहेको हुन्छ। र त्यसै कारणले गर्दा आज हामी यो वचन आज हाम्रो हृदयमा राख्न एकदम आवश्यकता छ। आमेन। आज परमेश्वरले हाम्रो मण्डलीलाई सोधिराख्नु भएको छ, के तिमी अझै पनि म माथि विश्वास छ? होइन? हेर्नुहोस् है, के तिमी अझै पनि म माथि विश्वास छ भनेर मैले प्रश्न सोधिराख्नु भएको छ। प्रार्थनाको उत्तर ढिलो आउँदा पनि के तिमी मेरो प्रतिज्ञालाई विश्वास गर्छौ? मेरो प्रतिज्ञालाई समात्छौ? मानिसले साथ छोडे पनि के तिमी मलाई पछ्याउँछ? तर प्रिय मण्डली दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले कहिले आफ्ना सन्तानलाई बिर्साउनुहुन्न।
उहाँको समयमा हाम्रो सबै समयभन्दा उत्तम हुन्छ। उहाँको समयमा हाम्रो सबैभन्दा उत्तम हुन्छ। तर आज तपाईँले नदेखेको काम उहाँले भित्रभित्रै गरिरहनु भएको हुन पनि सक्छ। आमेन। हामीले पनि त्यसरी नै विश्वास गरेको थियो नि त। हामी 2 वर्ष हामी सबैलाई थाहा छ गर्मीमा अवस्था हुनुहुन्थ्यो, तर यो मण्डलीलाई चाहिँ त्यतिखेर नै बनाउँथ्यो कि हामीले यहाँबाट गरिरहेको प्रार्थना, यहाँबाट गरिरहेको भरोसा हामीलाई एक दिन परमेश्वरले राम्रो ठाउँमा पुऱ्याउनुहुन्छ। तर हामीलाई आशा छ कि प्रभुले एक दिन काठमाडौँ पनि हाम्रो जग्गा पनि हुनेछ, बिल्डिङ पनि हुनेछ। हालेलुया, आमेन। त्यसरी हामीले प्रभुलाई विश्वास गर्नुपर्छ। आज तपाईँको समस्यामा छ भने प्रभुलाई भन्नुहोस्। समस्याको समाधान नआउँदाखेरि पनि तपाईँ निराश नहुनुहोस्, तर प्रभुले काम गरिरहेको पनि हुनसक्छ। आमेन। आज त्यही यहुदी ग्रिकका विश्वासीहरूले यतिखेर समस्या हुँदाखेरि चाहिँ त्यो हिब्रू 11:1 पद चाहिँ त्यहाँ प्रचार गर्ने थियो अरे। यसरी नै हाम्रो मण्डलीले चाहिँ प्रचार गरेको थियो। अझ हामी मण्डलीबाट पनि समस्या हुनुहुन्छ भने विश्वासमा स्थिर आउनुहोस्, भरोसा राख्नुहोस्। परमेश्वरले सही समयमा हामीलाई उद्धार सबै कुराहरू दिनुहुन्छ भने हामीलाई पूर्ण रूपमा हामी भरोसा छ। आमेन। हामी रोमी 10:11 पदले पनि यही भन्छ, किन उहाँमाथि विश्वास गर्नेहरू कोही पनि लज्जित हुने छैन। होइन, प्रभुमाथि विश्वास गर्नेहरू कोही पनि लज्जित हुने छैन। तर आज हामी सबैले आफ्नो हृदयमा एउटा निर्णय गरौँ कि प्रभु, संसार परिवर्तन होस् त नहोस्, तर परिस्थिति सजिलो होस् नहोस्, तर कठिनमा पनि मेरो विश्वास तपाईँमा अटल रहन्छ भन्ने एउटा तपाईँले प्रतिज्ञा प्रभुलाई गर्नुपर्छ। आमेन। जब मैले प्रभुलाई प्रतिज्ञा गरेको थिएँ, आज तपाईँले पनि यहाँका विश्वासीहरूले पनि यसरी प्रतिज्ञा, त्यहाँका विश्वासीहरूले प्रभुलाई प्रतिज्ञा गरेको थियो। त्यहाँ अब्राहमले पनि यसरी परमेश्वरको प्रतिज्ञालाई विश्वास गरेको थियो। आज तपाईँ र मैले पनि आज परमेश्वरलाई यो परिस्थितिमा पनि जब हामीले प्रभुलाई भरोसा अनि परमेश्वरको प्रतिज्ञालाई हामी विश्वास गर्यौँ भने परमेश्वरले हामीलाई लाजमा पार्ने छैन। आमेन। हामीलाई धेरैजनाले सोधिरहनु भएको छ, तिम्रो डक्ट्रिन के हो, तिम्रो चर्चको उद्देश्य के हो, होइन? धेरैजनाले सोध्नुहुन्छ। तर हाम्रो डक्ट्रिन चाहिँ परमेश्वर हुनुहुन्छ, हाम्रो विश्वास चाहिँ परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ भनेर मैले कहिलेकाहीँ साथीहरूलाई उनीहरूको एन्सर यसरी दिँदै गरिराख्नुपर्छ। र त्यसै कारणले तपाईँहरूले पनि परमेश्वरमा एकदम भरोसा चाहिँ एकदम गर्न चाहिँ एकदम आवश्यकता छ। आमेन। र धेरै त्यतिखेरको समयमा हाम्रो कहिलेकाहीँ हाम्रो विश्वासीहरूले सुन्छन् कि 10 वर्षदेखि नै म परिवर्तन भएको छैन, 15 वर्षदेखि नै परिवर्तन भएको छैन, आशिष आएको छैन। हो, उहाँहरूले भनेको कुराहरू कहिलेकाहीँ सुनिरहेको हुन्छ। 10 वर्षदेखि पनि मेरो रोग हटाएको छैन भनेर उहाँले कहिलेकाहीँ गुनासो गर्नुहुन्छ। तर उहाँले यो हिब्रू 11:1 पदमा जब उहाँ यो वचनलाई भरोसा गरेर, यो वचनलाई प्रतिज्ञा गरेर सबै थोक प्रभु हुनुहुन्छ भने जब उहाँले निश्चित रूपमा उहाँले जब हृदयमा राख्नुहुन्छ भने समयमा परमेश्वरले हामीलाई समयमा उद्धार दिनुहुन्छ। आमेन। म धेरै वर्ष बिहे पनि गरेको थिइनँ मैले।
मलाई बिरामी तपाईँको थाहा छ, कतिजनाले 18 महिनासम्म बिरामी भएको थियो, नुन पनि खाएको थिइनँ मैले 18 महिनासम्म। हाम्रो राजकुमार सर त यहीँ हुनुहुन्छ। बाइबल ट्रेनिङमा जाँदाखेरि अर्को हरेक मासु बन्थ्यो, तर म पानीसँग मात्रै भात खान्थ्यो, होइन। यो हात खुट्टाहरू मेरो पुरै घाउ घाउ भइसकेको थियो। तर जति औषधि खाँदाखेरि पनि रोग बढ्दै गयो। जब हामी सिन्धुको मम्मीहरू, हाम्रो दिदीहरू हुनुहुन्छ, जब उहाँले चर्च लाग्यो, जब चर्च गइसकेपछि मलाई अहिले पनि याद छ कि परमेश्वरले जब त्यहाँ चर्च गइसकेपछि म अटोमेटिक निको भएँ। आमेन। यहाँ कतिजना तपाईँहरू अगाडि नै हुनुहुन्छ, मेरो जीवन देखिरहनु भएको छ। त्यसै कारणले गर्दा जब मैले त्यतिखेर भरोसा गरेँ कि आज मरे पनि म स्वर्ग जान्छु, जे भए पनि अब म येशूलाई सबै कुराहरू त्यागिसक्यो, अब मेरो अन्तिम विकल्पमा येशू नै हो भन्ने जब मैले भरोसा जब राख्यो, तब परमेश्वरले हामीलाई आशिष। आज तपाईँ र मैले पनि यो वचनलाई हेर्दै गर्दाखेरि हाम्रो मण्डलीका विश्वासीहरू समस्याहरू हुँदै गर्दाखेरि पनि तपाईँहरू निराश नहोस्। अझ यो वचनले हामीलाई हौसला दिइराख्नु भएको छ, उत्साह दिइराख्नु भएको छ। आमेन। त्यसै कारणले गर्दा प्रभुलाई हामी धन्यवाद भएको होस्। यो वचनले परमेश्वर साँच्चीकै तपाईँहरूलाई आशिष दिनुभएको छ। यो वचनले चाहिँ हाम्रो परिस्थितिमा, दुःखमा, सबै कुराहरूमा पनि परमेश्वरले काम गर्दै हुनुहुन्छ। यो वचनले जस्तोसुकै अवस्थामा पनि काम गर्दै हुनुहुन्छ भन्ने तपाईँहरूले ढुक्कले विश्वास गर्नुहोस्। सही समयमा प्रभुले आशिष दिनुहुन्छ। हामी आउनुहोस्, हामी यो वचनको लागि हामी प्रार्थना गरौँ। सबैजनाले आँखा बन्द गर्नुहोस्, शिर झुक्नुहोस्। हामी यो वचनको लागि हामी मनन गर्नेछौँ, यो वचनको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना। हे प्रभु, जीवित परमेश्वर, स्वर्गीय पिता, आज तपाईँको वचनबाट हामीलाई बोल्नु भएकोमा धन्यवाद। प्रभु, हामी विश्वास कस्तो हुनुपर्छ भन्ने कुराहरू आजको पवित्र वचनबाट हामीले सुनेका छन् र हामी धेरै पटक जस्तो सुकै परिस्थितिमा, जस्तो सुकै कमजोर अवस्थामा पनि हामी डराउँछौँ, तर तपाईँको वचनले हामीलाई हौसला र उत्साह दिन्छ कि प्रभु हामीलाई जस्तो सुकै अवस्थामा पनि परमेश्वरले हामीलाई लाजमा पर्ने छैन र जस्तो सुकै पीडामा पनि परमेश्वरले हामीलाई प्रभु हामीलाई आशिष दिनुहुन्छ भन्ने कुराहरू हामीले यो वचनबाट हामी सुन्यौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यो वचनद्वारा प्रभु हाम्रो जीवनका सबै हामी सुनेर मात्र होइन, तर विश्वासमा पनि हामीले हाम्रो जीवनमा पनि हामीले लागू गर्नुपर्ने छ। प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो मण्डलीका सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु तपाईँको हातमा राख्न चाहन्छौँ। यो वचनद्वारा हामीलाई आशिष भएको छ। प्रभु तपाईँलाई धन्यवाद। येशू प्रभुको नाममा आमेन।